सन्तोष न्यौपाने गुरुदेवलाई आग्रह गर्छु कर्मकाण्ड संस्कार यिनको विशेषता महत्ता हाम्रा बारेमा र आगामी दिनमा बुधबारको दिनको हजुरको अनुपस्थितिमा कसले भन्ने भन्ने कुरा पनि हजुरले खोजिदिनु भयो भने हामीलाई सहज हुन्छ। कोही एउटा व्यक्ति ल है म आज आउन भ्याउँदिनँ, त्यहाँ गएर भनिदिनु पर्यो, मेरो विषय यो छ भनेर हजुरले कसैलाई भन्नुभयो भने हामी आभारी हुने थियौँ।
होस्।
ल आजको विषय सुरु गर्नलाई आग्रह गर्छौँ।
नमस्कार। यो बिहानीको समयमा यहाँ उपस्थित हुनुभएका समस्त गुरुजन, समस्त विद्वतजनहरूप्रति मेरो हार्दिक नमन छ। हामीले यो वैदिक विवेचना मार्फत चाहिँ यो हाम्रो पेज मार्फत चाहिँ संस्कारका कुरा, संस्कृतिका कुरा, आत्माका कुरा, परमात्माका कुरा र जीवन दर्शनका कुराहरू चाहिँ हामीले श्रवण गर्दै आइरहेका छौँ। आजको दिन, आज बुधबार चाहिँ संस्कार र कर्मकाण्डका बारेमा चाहिँ हामीले केही कुरा बताउने, आफूले जानेका कुराहरूमध्येबाट केही कुरा बताउने प्रयास गरिरहेका छौँ। र हाम्रो संस्कारको कुरा आइरहँदाखेरि म अलिकति संस्कारतिर चाहिँ थोरै त्यतातिर प्रवेश गरेँ। संस्कार अर्थात् चाहिँ शुद्धता, पवित्रता हैन सँग चाहिँ बनाइएको एउटा पथ, एउटा बाटो संस्कार जुन छ, यही संस्कारले नै मानिसलाई मानव बनाउने हो हैन। र उत्तम यो मानव जन्म भइसकेपछि यो मानवले गर्नुपर्ने कुराहरू हैन, हामी मनुष्य भएर जन्मिसकेपछि के गर्ने के नगर्ने भन्ने कुराहरूको चाहिँ निर्क्योल गर्ने एउटा बाटो नै संस्कार हो भन्ने बुझाइ हो। र संस्कारका कुराहरूमा चाहिँ अहिले हामीले जानेका 16वटा संस्कारका कुराहरू छन्, षोडश संस्कार। तीमध्येमा हामीले कतिको त नामै सुनेका छैनौँ, कति कुरो अलिअलि हामीलाई थाहा छ। 16वटा संस्कार मध्येमा नामै नसुनेका पनि, हामीले थाहै नपाएका पनि त्यहाँभित्र पर्दछन्। आज मैले चाहिँ पहिलो संस्कार गर्भाधान संस्कारको बारेमा चाहिँ केही कुरा चाहिँ निवेदन गर्न चाहेँ हैन। यो अत्यन्त महत्त्वपूर्ण छ र यो अलि के छ भने यो पहिलो, जस्तै हामीले केही कुराको निर्माण गर्दाखेरि हैन, एउटा बिरुवा नै रोप्यौँ भने, एउटा घर भवनको निर्माण गर्यौँ भने पनि जगको विशेष महत्त्व रहेको हुन्छ। जग बलियो भयो भने घर बलियो हुन्छ भन्ने हाम्रो चाहिँ समाजमा एउटा चाहिँ भनाइ, यो प्रचलन पनि छ। त्यसकारण मैले आज केही थोरै चाहिँ गर्भाधान कर्मको संस्कारको बारेमा चाहिँ केही बताउन चाहेँ। यहाँ हाम्रो श्रद्धेय गुरु डिल्लीराम गुरुदेवले पनि यो केही कुरा यसको बताइसक्नु भएको छ पहिला, र अन्य गुरुहरूले पनि, गुरुदेवहरूले पनि यो यसको बारेमा षोडश संस्कार अन्तर्गत यी संस्कारहरूको बारेमा त बताइसक्नु भएको छ। तैपनि अब मेरो तर्फबाट मैले जानेका, सुनेका, भेटेका कुराहरूबाट पनि म यहाँ केही जानकारी गराउँ, हजुरहरूलाई निवेदन गरौँ भन्ने चाहिँ मेरो आजको सोच रहेको छ। र सर्वप्रथम गर्भाधान कर्म चाहिँ षोडश कर्म अन्तर्गत पहिलो कर्म गर्भाधान कर्म हो। र गर्भाधान कर्म चाहिँ महत्त्वपूर्ण रहेको छ, विशेष रहेको छ, किनभने त्यो चाहिँ पहिलो खुड्किलो हो र त्यो जग पनि हो। मानिस जन्मेर हैन उसले गर्नुपर्ने कर्म हैन, ऊ कुन समयमा चाहिँ यो पृथ्वीमा आउने हैन, कतिखेर चाहिँ उसको चाहिँ यहाँ यो चाहिँ मनुष्य चोला लिएर चाहिँ यो संसारमा आउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ जस्तो भन्ने मेरो बुझाइ हो। र सर्वप्रथम विवाह पश्चात माता पिताले जब सन्तानको इच्छा गर्नुहुन्छ हैन, सन्तानको इच्छा गरिसकेपछि र विवाह भइसकेपछि हाम्रो चाहिँ अहिले हाम्रो वैदिक चाहिँ संस्कारमा चाहिँ ब्रह्म विवाहको चाहिँ प्रमुख स्थान रहेको छ। जब ब्रह्म विधिद्वारा हैन अग्नि देवता, इष्ट देवता, कुल देवता, पितृदेवता, अग्नि, विशेष गरेर अग्नि साक्षी राखेर चाहिँ जब विवाह को संस्कार विवाह हुन्छ त्यस पछाडि चाहिँ माता पिताको इच्छा हैन सन्तान वृद्धिका लागि, सन्तति वृद्धिका लागि चाहिँ इच्छा गरिसके पछाडि जब चाहिँ माता जस्तै स्त्रीको चाहिँ ऋतु स्नान भनेर यहाँ विशेष महत्त्व रहेको छ। गर्भाधानको प्रसङ्गमा सर्वप्रथम ऋतु स्नान को कुरामा चाहिँ जब ऋतुमती भइसकेपछि स्नान गर्ने हाम्रा शास्त्रले, हाम्रा ज्योतिष विज्ञानले चाहिँ यो कुरा निर्धारण गरेको छ, नक्षत्रहरूको निर्धारण गरेको छ हैन। जस्तै ऋतु स्नान कहिले गर्ने त भन्दाखेरि हस्ता नक्षत्र, स्वाति नक्षत्र हैन, मृगशिरा नक्षत्र, अनुराधा नक्षत्र, धनिष्ठा नक्षत्र, रेवती नक्षत्र, रोहिणी नक्षत्र र अश्विनी नक्षत्र, यी नक्षत्रहरू चाहिँ ऋतु स्नानका लागि हाम्रो ज्योतिष शास्त्रले छुट्याएको छ। र यी नक्षत्रहरूमा स्नान गर्ने अझ यसभित्र पनि बारहरू छुट्याइएको छ हैन। हस्ता नक्षत्र आइतबार हैन, अनि त्यस पछाडि मृगशिरा नक्षत्र मङ्गलबार हैन, अश्विनी नक्षत्र चाहिँ हैन, रोहिणी नक्षत्र शनिबार, रेवती नक्षत्र शुक्रबार, धनिष्ठा नक्षत्र गुरुबार अथवा बृहस्पतिबार, यसरी बारहरू छुट्याइएको छ नक्षत्रभित्र पनि। यी बारहरूमा चाहिँ स्नान गर्नुपर्छ। यदि उत्तम सन्तति, उत्तम सन्तान चाहिँ को चाहिँ चाहना भइसकेपछि यी बारहरूमा, यी नक्षत्र र यी बारहरूमा स्नान गर्नुपर्छ। र अर्को एउटा कुरा के पनि आउँदो रहेछ भने धनिष्ठादेखि रेवतीसम्म चाहिँ पञ्चक हुन् हैन। हाम्रो चाहिँ संस्कारमा, हाम्रो समाजमा, हाम्रो धर्मशास्त्रमा चाहिँ के चलन छ भने पञ्चकलाई चाहिँ अशुद्धता मानिन्छ। तर पञ्चकलाई अशुद्धता मानेर पनि दुईटा त त्यहाँभित्र परे हैन, रेवती परे, धनिष्ठा, शतभिषा, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा, रेवती, यी पाँचवटा पञ्चकका नक्षत्रहरू हुन्। र यसमा चाहिँ के परे त भन्दा धनिष्ठा र रेवती त अहिले मैले जुन बताएँ यी नक्षत्रभित्र परे, पञ्चकका नक्षत्रहरू त परे। अब यो चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ जम्मा हाम्रा नक्षत्रहरूका चारवटा पाउ हुन्छन्। यो चाहिँ हाम्रो ज्योतिष शास्त्रले बताएको छ र ज्योतिष गुरुहरूलाई यो कुरा थाहा छ हैन। अब यी चारवटा पाउहरू मध्येमा चाहिँ एक नक्षत्रको चारवटा चरण अर्थात् चारवटा पाउहरू हुन्छन् र धनिष्ठाको प्रथम दुई चरण हैन, धनिष्ठाको प्रथम दुई चरण र रेवतीको द्वितीय दोस्रो 1 2 3 4 मध्येमा 3 र 4 धनिष्ठाको हैन, तेस्रो र चौथो चरण र के अरे धनिष्ठाको प्रथम र द्वितीय चरण अनि रेवतीको द्वितीय र तृतीय र चतुर्थ चरण, यी चरणमा चाहिँ स्नान गर्न मिल्छ ऋतुमती स्त्रीले भनेर चाहिँ हाम्रो ज्योतिष शास्त्रमा बताइएको छ हैन। र यसरी जब माता पिता पुरुष र स्त्रीले चाहिँ सन्तानको इच्छा गर्छन् हैन, सन्तानको इच्छा गरिसकेपछि हैन, अब माता पिताले ग्रहण गरेको अन्नको अन्न हैन, उहाँहरूको चिन्तन हैन, उहाँहरूको मनन जस्तो रहन्छ संसर्ग कालमा चाहिँ त्यो जस्तो खालको चिन्तन मनन रहन्छ त्यही खालको चाहिँ त्यस्तै प्रकारको चाहिँ सन्ततिहरूको आगमन हुन्छ हैन, त्यस्तै प्रकारको चाहिँ सन्ततिहरू प्राप्ति हुन्छ भन्ने कुरा पनि हाम्रो धर्मशास्त्रमा बताएका कुराहरू हुन् हैन। र जब संसर्ग कालमा सन्तानको इच्छा गरेर जब मातापिताहरूलाई सन्तानको इच्छा हुन्छ र संसर्ग काल रहन्छ त्यो बेलामा कस्तो खालको कल्पना हुन्छ हैन, त्यो कल्पनामा आधारित चाहिँ सन्ततिहरू प्राप्ति हुन्छन्, सन्ततिहरूको आगमन हुन्छ, सन्तानको आगमन हुन्छ। र के गर्नुपर्छ मातापिताले भने शुद्धता पवित्रता भएर हैन, भगवानको चिन्तन गर्दै सत्पुरुषको चिन्तन गर्दै हैन सन्तान चाहिँ असल सन्तान प्राप्ति होस् हैन भन्ने एउटा चाहिँ शुद्ध भावना हैन, पवित्र मनले चाहिँ यसरी कल्पना गर्दै चाहिँ सन्तान प्राप्तिको इच्छा गर्नुपर्छ। अनि मात्र पुण्यात्माहरू चाहिँ अथवा असल सन्ततिहरू प्राप्ति हुन्छ भनेर चाहिँ यो गर्भाधान संस्कार अन्तर्गत चाहिँ यहाँ बताइन्छ। यो कुरा मैले जति कुराहरू बताइरहेको छु यो आचार्य चरक हैन र आचार्य सुश्रुत हुनुहुन्छ, हाम्रा चाहिँ ऋषिमुनिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ निर्देशन गरेको कुरालाई मैले टिपोट गरेर चाहिँ एउटा चाहिँ छोटकरी रूपमा चाहिँ म यहाँ बताइरहेको छु हैन। हाम्रो आचार्य चरक र सुश्रुतको चाहिँ आज्ञा अथवा उहाँले देखाएको बाटो, उहाँले देखाएको निर्देशनको आधारमा चाहिँ म यो कुराहरू हजुरहरू सामु यहाँ पस्किरहेको छु। र यसरी चाहिँ शुद्धता पवित्रता भएर चाहिँ संसर्ग यदि भयो सन्तानको इच्छाले भने चाहिँ असल सन्तानहरू प्राप्ति हुन्छन् भनेर चाहिँ हाम्रो चाहिँ शास्त्रहरूले बताएको कुरा छ। अब अर्को कुरा के रहन्छ भने विशेष गरेर मातापिताहरूलाई पुत्र अथवा पुत्री यसरी इच्छा हुन्छ, पुत्रको अथवा पुत्रीको इच्छा हुन्छ। यो सामान्यतया चाहिँ रजस्वला भएको चाहिँ 12 दिनसम्म चाहिँ एउटा ब्रह्मचर्य रूपमा बस्नुपर्छ। यदि सन्तान इच्छा गर्ने मातापिताहरूले चाहिँ 12 दिनसम्म चाहिँ ब्रह्मचर्यमा रह्यो भने त्यस पछाडिका अरू 4वटा दिन रहन्छन्। जम्मा 16वटा दिन मध्येमा 12 पछाडिका जुन 4वटा दिन छन्, यी 4वटा दिनमा सम र विषमको आधारमा, जोड र बिजोरको आधारमा चाहिँ यदि जोड बारमा चाहिँ सन्तानको इच्छा गरियो भने पुत्र प्राप्ति हुने हैन, र बिजोर बारको चाहिँ यदि चयन गरियो भने चाहिँ पुत्री प्राप्त हुने भन्ने कुरा यहाँ आउँछ। विशेष गरेर चाहिँ 12 दिन पछाडिका 4वटा दिनहरू चाहिँ असल दिनहरू, उत्तम दिनहरू हुन् चाहिँ सन्तान प्राप्तिको इच्छा गर्ने भन्ने मातापिताहरूका लागि त्यो ऋतुमती भएको चाहिँ 12 दिन पछाडिका दिनहरू र 12 दिनसम्म चाहिँ ब्रह्मचर्य रूपमा बस्नु पर्यो, भगवानका भजन गुणानुवादहरू श्रवण गर्नु पर्यो, असल कुराहरूको चिन्तन गर्नु पर्यो हैन। त्यस पछाडि चाहिँ का दिनहरूमा चाहिँ सन्तानको इच्छा गरियो भने उत्तम असल सन्तानहरू प्राप्ति हुन्छ भनेर बताइएको छ। र हाम्रो आचार्य सुश्रुतले के पनि भन्नुभएको छ भने विवाहको समय पनि उहाँले बताइदिनु भएको छ। हुन त अब यो अलिक अगाडिको कुरा हो, अहिले आएर त्यो कुरा यहाँ लागू नहुन सक्छ, तर उहाँको भनाइमा चाहिँ के छ त भने विवाहपछि, जस्तै विवाह गरिसकेपछि गर्भाधानको समय चाहिँ पुरुषको 25 वर्ष र स्त्रीको 16 वर्ष भनेर उहाँले बताउनु भएको छ। तर अब अहिले चाहिँ 20 वर्षदेखि पछाडिका को समयलाई चाहिँ विवाहको उत्तम समय हो भनेर चाहिँ हाम्रो चाहिँ सरकार अथवा हाम्रो समाजमा चाहिँ त्यो खालको एउटा अहिले चाहिँ सोच, त्यो खालको चिन्तन आइसकेको छ। तर आचार्य सुश्रुतको चाहिँ कुरा गर्ने हो भने उहाँले पुरुषको 25 र स्त्रीको 16 वर्ष भनेर चाहिँ बताउनु भएको छ। अब यसमा पनि उहाँले विभिन्न लक्षणहरू बताउनु भएको छ, स्त्रीका लक्षणहरू बताउनु भएको छ, पुरुषको लक्षणहरू बताउनु भएको छ, यस्तो प्रकारको स्त्री, यस्तो प्रकारको पुरुष हैन, यस्तो भनेर चाहिँ यहाँ बताउनु भएको छ। अब त्यो कुराहरूलाई मैले यिनै थाती राखेँ र उत्तम लक्षण भएका राम्रो चाहिँ हैन, उत्तम लक्षण भएका असल संस्कार भएका स्त्री र पुरुषहरूबाट चाहिँ सन्तान यदि भयो भने पुण्यात्माहरू आउँछन् र असल सन्ततिहरू प्राप्ति हुन्छ भनेर बताइएको छ। अब वर्जित समयको बारेमा पनि मैले यहाँ थोरै बताउन चाहेँ। सन्ध्याकालमा हैन, अर्धरात्रिमा हैन, मध्य दिन, पर्वको दिन, खुला स्थान, अशुद्ध अपवित्र चाहिँ भएको बेलामा, शौच के अरे हाम्रो चाहिँ सुतक आदि, जुठो आदि इत्यादि हुन्छ। यस्तो बेलामा, अपवित्र भएको बेलामा चाहिँ सन्तानको इच्छा राख्नु हुँदैन भनेर बताइन्छ। काहीँ काहीँ चाहिँ के पनि पाइयो भने चाहिँ दिवामा, दिउँसोमा चाहिँ सन्तानको इच्छा होइन, दिवा उज्यालोमा चाहिँ सन्तानको इच्छा चाहिँ राख्नुपर्छ होइन। सन्तानको इच्छा, सन्तान प्राप्तिका लागि चाहिँ अँध्यारोलाई चाहिँ वर्जित गरेको पनि पाइयो कतै कतै। विभिन्न मतहरू छन् होइन। समग्रमा यी अहिले मैले बताएको समयमा सन्ध्याकाल, अर्धरात्रि, मध्य दिन, पर्वको दिन, खुला स्थान, अशुद्ध अपवित्र भएको बेलामा यस्तो समयमा चाहिँ हामीले सन्तानको इच्छा गर्नु हुँदैन भनेर बताएको। यस्तो बेलामा सन्तानको इच्छा गरियो भने के हुन्छ त भन्दाखेरि त्यसको पनि यहाँ बताइएको छ। विकलाङ्ग हुने, विगुण हुने, विकृत खालका सन्ततिहरू जन्मने, अपाङ्ग आदि इत्यादि जुन खालका चाहिँ विकृत प्रकारका सन्ततिहरू सन्तानहरू जन्मिन्छन्, यस्ता सन्तानहरूको चाहिँ आगमन हुन्छ है यो समयमा चाहिँ। यो चाहिँ माथि अघि मैले बताएको समयमा चाहिँ यस्तो सन्तानको इच्छा गरियो भने भनेर यहाँ बताएको छ। र अर्को एउटा कुरा के पनि छ भने ऋतुमती भएको 11 र 13 यी दुईटा दिनमा चाहिँ सन्तानको इच्छा यदि गरिन्छ भने नपुंसक सन्तानहरू प्राप्ति हुन्छन् भनेर चाहिँ आचार्य सुश्रुतले बताउनु भएको छ हैन। अब यस्ता कुराहरू हाम्रा चाहिँ संस्कार, गर्भाधान संस्कारका कुराहरूमा चाहिँ यी अहिले मैले बताउँदै गरेका कुराहरू चाहिँ विशेष गरेर आचार्य चरक र आचार्य सुश्रुतले बताएका कुराहरू रहन्छन्। र यहाँ उहाँले बताउनु भएको छ। अहिले हाम्रो समय पनि सायद अब थोरै बाँकी छ। म एउटा श्लोक भनेर यो चाहिँ गर्भाधान संस्कारको मैले जानेका कुराहरू जति बताएँ यो चाहिँ उपयोगी होला भन्ने मैले चाहिँ ठानेको छु। एवं जाता रूपवन्त सत्वन्त सचिरायुषः भवन्त्रीणस्य मुक्तार सत्पुत्रा पुत्रिणो हिता। यसरी चाहिँ उत्तम समयमा, उत्तम कालमा, पवित्रतामा चाहिँ यसरी चाहिँ भगवानको चिन्तन गर्दै भगवानको आशीर्वाद माग्दै यदि चाहिँ हामीले सन्तानको इच्छा गर्यौँ भने चाहिँ त्यो सन्तानहरू चाहिँ रूपवान हैन, चिरायु, सन्तति वृद्धि गर्नेवाला हैन, अनि ऋण चाहिँ मुक्ति गरिदिनेवाला सत्पुत्र र सत्पुत्रीहरूको चाहिँ जन्म हुन्छ र प्राप्त चाहिँ मातापितालाई सत्पुत्र र सत्पुत्रीहरूको चाहिँ असल सन्तानको चाहिँ प्राप्ति हुन्छ भन्ने कुरा चाहिँ यहाँ बताइयो। यसरी चाहिँ मैले आज चाहिँ केही कुराहरू यहाँलाई बताएँ, यो उपयोगी हुन्छ होला भन्ने मैले ठानेको छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
भक्ति गुरुदेव के भन्न आँट्दै हुनुहुन्छ भनिदिनु होला।
गृहस्थको उद्देश्य र सन्तानमा राम्रो बनाउनलाई रजबीज कसरी बनाउने भन्ने यस्तो नियम पनि हामीलाई चाहिन्छ कि भनेर मैले यो अलिकति कुरो राख्न खोजेँ। फेरि फेरि हामी अगाडि यसलाई अगाडि बढाउँछौँ। गृहस्थको उद्देश्य र रजबीजको नियम बनाउने नियम।
मैले पनि केही जोड्न चाहेँ, गुरुदेवबाट यो मर्ज भयो र हाम्रो सन्तोष न्यौपाने गुरुदेवले राख्नुभएको कुरोसँग मैले थोरै जोडेँ। मेरो आचार्य सकिएको छ र मेरो अबको विद्यावारिधि PhD का लागि म सन्तान योगका बारेमा केही खोज्दैछु र गुरुले अघि भनेका कुराहरू सबै हुबहु ठिक छन्। त्यसमा एउटा बोल्दा बोल्दै सम्भवतः गल्ती भयो। त्यो गल्ती चाहिँ 12औं दिनभन्दा पछाडि जोडी बारहरूमा भन्नुभयो, तर जोडी दिनहरूमा।